अगाडि
पछाडि डिक्कीमा के छ?
दुईटा
दिल्लीबाट आएको हुन्छ नि, त्यसले माल ल्याएर
अप अप सुँ गुरुजीलाई नि सुँ, सबलाई सुँ, जा सुँ सुँ सुँ।
सँग।
ल धन्यवाद है।
दर्शकवृन्द, हामी यतिखेर छोरेपाटनभन्दा अलिकति माथिपट्टि यो घुम्तीमा छौँ, जहाँ यतिखेर कुकुर सहितको चेकिङ भइरहेको छ लागु औषध सम्बन्धी र लागु औषध सँगसँगै दर्शकवृन्द यहाँ विस्फोटक पदार्थ सम्बन्धी दुईटै सम्बन्धीको चेक गरिरहेको छ। यतिखेर यहाँ
तपाईँ अलिअलि ठिक छ कि?
पछाडि
लगेर हालिदिन्न।
डिक्कीमा के छ खै हेर्नु त अगाडि
पछाडि डिक्कीमा के छ?
हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ हामी छोरेपाटनभन्दा थोरै माथिपट्टि छौँ दर्शकवृन्द, जुन ठाउँमा यतिखेर कुकुर सहितको चेकिङ भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको र वडा प्रहरी कार्यालय बैदामसँगै यहाँ एकै ठाउँमा रहेर यहाँ चाहिँ यो चाडबाड लक्षित यतिखेर यहाँ चेकिङको कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, यहाँनिर दुईटा कुकुरहरू हामी हेर्न सक्छौँ। यी कुकुरले दुईटा
दिल्लीबाट आएको हुन्छ नि, त्यसले माल ल्याएर
यतिखेर कुकुर गइरहेको छ। कुकुर चेकिङको लागि भित्र छिर्दैछ। यो लागु औषध भन्दा पनि यो चाहिँ हात हतियार तथा विस्फोटक पदार्थ केही ल्याइएको छ कि भनेर चेक गर्ने यो कुकुर यहाँभित्र आएको छ।
राम्रो हिसाबले जानु होला। के तपाईँलाई असहज वातावरण बस्नुलाई सिट नपाएको कोही त छैन नि? हजुरहरूलाई बढी भाडा लिएको ल के समस्या पऱ्यो तपाईँ 100मा 103मा फोन गर्न सक्नुहुन्छ तपाईँहरू है। हजुरहरूको शुभ यात्रा, हजुरहरू राम्रो हिसाबले जानु होला। अगाडि खाल्टो खुल्टी छ गुरुजी, अगाडि खाल्टो खुल्टी छ, ट्रक पनि चल्छ, बस पनि चल्छ, बिस्तारै जानु होला, टर्निङहरू छ है। ल विजयदशमीको शुभकामना हजुरहरूलाई।
राम्रोसँग यतिखेर डिक्कीमा यसले चाहिँ के खोज्छ?
हजुर, यसले एक्सप्लोसिभ
एक्सप्लोसिभ हो,
हजुर,
एक्सप्लोसिभ
लागु औषध के अरे यो के अरे हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी हो।
लागु यसले
हजुर
बम बारुदहरू खोज्ने।
बम बारुदहरू, ए
हजुर,
बस।
यसले चाहिँ लागु औषध, ए
यो लागु औषध जात गोल्डन रिट्रिभर, नाम चाहिँ सीमा,
सीमा,
यसको चाहिँ रुबी,
रुबी र सीमा।
त्यो बेल्जियन सेफर्ड जात, नाम चाहिँ रुबी, त्यो हात हतियार।
बस।
ल पठाउनु मलाई यहाँ पालैसित लैजा, पालैसित।
ल।
यसो गाडी बन्द, स्टार्ट बन्द गर्नु।
र रुबी चिन्नुभयो होला।
डिक्की खोल्नु है गुरुबा।
यता आउनु। यता समात्तिर हाल्नु।
यो
नडराउनुहोस् है, के गर्दैन। ल ल, केही गर्दैन, डराउनु। टोक्दैन टोक्दैन।
तपाईँ ठ्याक्क तपाईँ आइपुग्नु पर्ने चेकिङ गर्दा
दर्शकवृन्द, यतिखेर यहाँ कुकुर सहितको चेकिङ भइरहेको छ, तपाईँलाई देखाउँ।
दसैँ लागेको हुनैपर्छ। दसैँ लागेको होइन, अझ एभ्रिडे जस्तै हुनुपर्ने हो।
के छ यो? ठिक छ, यो चेकिङ गर्नुपर्छ,
एकदम ठिक छ सर, यो गर्नुपर्छ,
फेस्टिभलको टाइममा गर्नु परिहाल्छ।
तर यो रेगुलर हुन पायो भने अझ बेटर हुन्छ भन्ने कुरा। धेरै कुरामा मान्छेमा अलिकति जनचेतना बढ्छ। यो चाहिँ अब फेस्टिभल मात्रै हुँदाखेरिमा चाहिँ तपाईँको अब मान्छेलाई अलिकति सचेतना चाहिँ भयो, तर फेरि दसैँ पछाडि फेरि भएन भने चाहिँ मान्छेमा अलिकति जनचेतना पुग्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब गरिरहनु होस्।
यो गरिरहनुपर्छ यस्तो भन्ने लाग्छ तपाईँहरूलाई। कहाँबाट आउनु भएको?
हामी चालकै हौँ।
ए हजुर,
हामी चाहिँ आज अनि हाम्रो गाडी राखेर हामी चाहिँ घुम्न हिँड्यौँ।
ए नाम के नि हजुरको?
नाम म दिलबहादुर अर्याल, मकवानपुर घर पऱ्यो।
ए ए ए ए हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दुईटा कुकुर छन् यहाँ। दुईटा कुकुरमा एउटा चाहिँ यो कुकुर, यो चाहिँ लागु औषध सम्बन्धीको र अर्को चाहिँ माथिपट्टि अर्को एउटा चाहिँ विस्फोटक पदार्थ सम्बन्धी छ। दुईटा कुकुर हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
सबै यादवलाई विजयदशमीको नमस्कार है। मेरो भाडा कसैले बढी तिर्नुपर्छ कि के छ? कुनै सवारी उसमा असहज भएको छ कि? 150 कहाँसम्मको?
पोखरा टु स्याङ्जा।
150 हो, ठिकै छ त फेरि।
होइन, ठिक छ। तेलको मूल्य घट्नु पर्यो। अनि हामी दुखी छौँ, पीडित छौँ, हामी कता कचरे आउनुपर्छ सरकारले।
होइन, भाडा के छ भन्न खोजेको? भाडा ठिक छ, ठिक हो, ठिक छ नि।
150। ठिकै त कसरी भनौँ र,
कति थियो कति तिर्नु भयो भन्नु नि त फेरि।
ठिकै त कसरी भनौँ र,
होइन, लागेको सरकारले बढाएको भाडा त होला नि, ड्राइभर खानले बढाएको होइन नि। भारतको छोडिदिनु, भारतको कुरा गरेर हुन्छ,
हाम्रो दुःख हामीसँग छ है, पीडा त हामीसँग
लिनु भएन नि, त्यही हो।
सो कुकुर यतिखेर
मान्छे भएको 5 जना खान्छ यहाँ, 3-4 जना।
खाली हो।
सम्बन्धीको यो कुकुरभित्र छिर्दैछ, तपाईँलाई हामी यो देखाउँ। सर नमस्कार, के भइरहेछ खास यहाँ चाहिँ अहिले?
नमस्ते नमस्ते हजुर। अहिले यो हाम्रो चाडपर्व लक्षित यो डग सहितको चेकिङ सुरु भइरहेछ। यो हाइवेमा यो स्याङ्जा जाने रोड हो, यसमा यो डग सहितको ट्राफिक सहितको हाम्रो संयुक्त चेकिङ भइरहेछ अहिले।
यो खास यी कुकुरहरूले, यी डगहरू जुन छन् नि तपाईँहरूसित भएका, यिनीहरूले काम चाहिँ के के गर्छन् यहाँ?
हजुर, यहाँ हामीसँग अहिले चेकिङमा दुईवटा डग यहाँ तपाईँ देखिरहनु भएको छ। एउटाले एक्सप्लोसिभ डिटेक्ट गर्छ भने अर्को लागु औषध डिटेक्ट गर्ने हो। अब यो रोड भनेको बुटवल, भैरवा, सुनौलीतिरबाट पनि बसहरू आवत जावत गर्ने भएको रुट भएको कारणले गर्दाखेरि यो रुटमा लागु औषध ओसार पसार हुनसक्छ भन्ने त्यो आशंका हुन हामीलाई लागेर होइन, त्यस्तो कुराहरू पनि आउन सक्छ। अहिले यो चाडबाडको बेलामा लागु औषध भित्रिन सक्छ, ओसार पसार हुनसक्छ भन्ने त्यो कुरालाई ध्यानमा राखेर हामीले यो चेकिङ सुरुवात गरेका हौँ।
के भन्नुहुन्छ अब नेपालीहरूको, हिन्दूहरूको महान चाड विजयदशमी नजिकै आइसकेको छ, केही भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएको दर्शकलाई?
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयदशमी तथा शुभ दीपावली र छठ पर्वको विशेष शुभकामना दिन चाहन्छु। चाडपर्वको विषय, चाडपर्वको बेला हो, यात्रा सहज होस्, सरल होस्, होइन, सबै सम्पूर्णको भलो होस् भन्ने यही शुभकामना दिन चाहन्छु र यो चाडपर्वलाई सकभर सहज तरिकाले, एकदम शान्त तरिकाले बिताउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you.
यो कुकुरले केही गर्दैन है, कोही नडराउनु होला।
यो टोक्दैन, यो डग हो नानी, डग डग हो, डग डग।
यसो कहीँ केही छ कि भन्ने यता आउनु,
म यता आउँछु सर।
केही गर्दैन,
डग हो, डग डग डग, केही गर्दैन, डराउनै पर्दैन।
हजुर, पोखरा पाउन पोखरा पाउन लानु। यहाँ एक्सरे गरेर सिधै यता आइहाल्यो। ल ल ल।
बेटी पनि गर्न पाउँदो रहेछ, बेटी पनि गर्न पाउँदो रहेछ त्यहाँ नाक्लो अलि।
लाग्दैन सर।